सो त्यति बेला एउटा चाहिँ पानी जहाज
विश्वयुद्धपछि
युएस आर्मी हो कृष्ण भाइ होइन, यो इक्जाम्पलको लागि हो हामी अहिले। अलराइट, अहिले हामी लगभग 18-20 जना ग्रुप छ। अहिले हामी चाहिँ सोलमा रहेको वार म्युजियम हेर्न चाहिँ गइरहेको छौँ। अनि यो चाहिँ कोरियन न्यु इयरको तेस्रो दिन दाइन भेटिनु भएको छ। अनि यहाँ ठुलो टिम छ, लिफ्टमा जम्मै हामी नै भरेका छौँ। सो अब सोल वार म्युजियम कस्तो छ त हेरिन्छ आज। चिया आउने भिडियो दिन्छ त परपट्टि त खासै मजाको नआउनु अरे हो कि। Alright guys, very good evening, afternoon भन्दा नि हुन्छ, from Seoul War Museum. So त्यतापट्टि चाहिँ हाम्रो ठुलो एकदम जम्बो टोली छ। हामी आज वार म्युजियम हेर्न आएछौँ। अहिले हामी छौँ सोलको यो नेसनल वार म्युजियममा। यो चाहिँ नर्थ कोरिया र साउथ कोरियाको बिचको युद्धमा प्रयोग भएका केही हात हतियार अनि त्यति बेलाका सैनिक हात हतियार प्लस प्लेनहरू, केही लडाकु विमानहरू, त्यो सबै यहाँ म्युजियमभित्र राखेको छ। अहिले हामी त्यही म्युजियमलाई चाहिँ हेर्न जाँदैछौँ। यहाँ अगाडि टोली हाम्रो एकदम। सो यो चाहिँ त्यति बेला चाहिँ युद्ध चाहिँ भयो, तर त्यो चाहिँ कसले जित्यो कसले हार्यो भन्दा पनि त्यतिकै टुङ्गिएको युद्ध हो। र त्यो बिचमा चाहिँ के के हात हतियारहरू साउथ कोरियाबाट चाहिँ नर्थ कोरियाको त्यो युद्धमा प्रयोग भएको थियो, त्यसलाई चाहिँ यहाँ म्युजियममा राखेको छ। र सो यहाँ चाहिँ ती हात हतियारहरू, ट्याङ्करहरू सबै यहाँ युज छन्। यहाँ हेलिकप्टरदेखि लिएर ठुलो हरू।
एकै हो नि त।
विश्वयुद्ध पछि दुई बनाएको तुरुन्तै युद्ध।
कोरिया एकै हो जो।
अनि यता किम जोङ पनि छन्, यता हेरेन किम जोङ भन्दा।
हेलो, यो पानी जहाजी हो, अब युद्धमा युज गरेको होइन।
सो अलराइट गाइज, यहाँ चाहिँ केही त्यति बेलाका हतियारहरू छन्, ट्याङ्करहरू। यो चाहिँ यी सबै प्रयोग भएका हुन् त्यति बेला नर्थ कोरिया बिच, साउथ कोरिया नर्थ कोरियाको बिच युद्ध हुँदाखेरि। अनि यो पनि अब मिसाइल नै हो, एकैचोटि त्यो अहिले युक्रेन वारमा फालिरह नि त 5-10वटा ठुलो मिसाइलहरू त्यत्रो यो छ। अनि यो पनि अब त्यति बेलाकै हतियार। ट्याङ्करहरू त धेरै प्रकारका छन्। यता चाहिँ यो चाहिँ पानी जहाज सिप, अब सिपमै त्यो सेनाको सिपहरू हुन्छ नि त, लडाकु सेनाहरूको। सो त्यता यो सिप छ। अनि यो भित्र थुप्रै ट्याङ्करहरू छन्। यो पनि ट्याङ्करै भयो, एकदमै ठुल्ठुलो ट्याङ्करहरू त्यति बेलाको युज गर्ने। अनि लगभग ट्याङ्करको टाइप त धेरै टाइपका ट्याङ्करहरू छन्, ठुल्ठुलो तोपहरू हान्नेदेखि लिएर अब सानो ट्याङ्करहरू, हाते। अनि यसमा चाहिँ प्रायः जसो यिनीहरू चाहिँ युएस आर्मीबाट, युएसबाट गिफ्ट भएका भनौँ न, त्यति बेला सहायता गरेका ट्याङ्करहरू हुन् प्रायः जसो चाहिँ। अनि यतापट्टि चाहिँ हाम्रो त्यति बेला युद्ध भएका यो प्लेनहरू, लडाकु विमानहरू चाहिँ यो हेर्नु न, एकदम सानो मिनी साइजको प्लेन छ। अनि त्यसभन्दा पछि अनि यो चाहिँ अब अहिले वर्तमान समयमा पनि अब यो टाइपका प्लेनहरू त युज भइराखेकै छन्। अहिले हामी नेपाल सेनासित पनि लगभग यो टाइपको प्लेन छ एउटा, दुई तिनवटा लडाकु। यहाँ ट्याङ्करहरू भए, यो चाहिँ यो ट्याङ्करहरू त अझै पनि धेरै अत्याधुनिक ट्याङ्करहरू युज हुन्छन् अहिले पनि युक्रेन र यो रसियाको वारमा धेरै ट्याङ्करहरू युज भएको छन्। यो चाहिँ जस्तो सुकै बाटोमा पनि यो ट्याङ्करहरूलाई चाहिँ लगिन सकिने छ, जस्तै उकालो ओह्रालो जस्तो हुनु बाटो नभएको ठाउँ पनि यसले आफै बाटो बनाएर चाहिँ जान सक्ने त्यस्तो ट्याङ्कर हुन् क्या यिनीहरू। यतापट्टि अब सबै यिनीहरूको नाम अब सबै लेखेको छ, लेख्न त सबभन्दा त्यसपछि सानो छ यो, यसै यो पनि सानो, यो चाहिँ लडाकु विमानहरू है त्यति बेलाका। अब यहाँ चाहिँ के के यो विमानहरू बारेमा केही कुराहरू डिस्क्रिप्सन चाहिँ यहाँ राखिदिएको छ प्लेनको अगाडि अगाडि, यसरी मजाले आएर पढ्न सक्नुहुन्छ कति बेला युज भएको थियो। यो हात हतियारहरू जति पनि युज भएको छ यो प्रायः जसो युएस आर्मीबाट बनेको या युएसमा बनेको या युएस आर्मीबाट गिफ्ट दिएको छन्। किनभने त्यति बेला अहिले पनि अब युएस आर्मीले कोरियाको बोर्डरहरूमा हेल्प गरिरहेको छ नि त, काम गरिदिन्छ भनौँ न, सहायता गर्छ। सो त्यही भएर त्यति बेलादेखि नै साउथ कोरियाले चाहिँ नर्थ यो युएस आर्मीले चाहिँ एकदम सपोर्ट गरेको अमेरिकाले। त्यही बेलादेखिको लिङ्क चाहिँ अहिलेसम्म पनि छ उनीहरूको बोर्डरमा, हरेक बोर्डरमा चाहिँ युएस आर्मीहरू तैनात छन् अहिले पनि। ठुल्ठुलो बोर्डरहरूमा जति पनि यहाँ नर्थ कोरिया साइडको बोर्डरहरू छन् त्यहाँ चाहिँ युएस आर्मी अझै पनि सुरक्षा दिइराखेको सम्बन्ध एकदम राम्रो छ। यहाँ चाहिँ विभिन्न प्रकारका ट्याङ्करहरू, ट्याङ्कर त धेरै छन्, लगभग करिबन 40-45 भन्दा पनि बढी ट्याङ्कर छन्, अब त्यो टाइप टाइपका छन्। यहाँ चाहिँ यो मिसाइलहरू किमजोङले अहिले चाहिँ यस्तै परीक्षण गरिरहेछ हाम्रो होइन, ती मिसाइलहरू विभिन्न टाइपका। यहाँ पनि युएस आर्मीको यो नयाँ मिसाइल छ त्यति बेलाको अत्याधुनिक। यता पनि छ एउटा।
दोस्रो विश्वयुद्धपछि यो दुईटा कोरिया भइसकेपछि नर्थले साउथ कोरियामा आक्रमण, 81 आक्रमण गरेपछि अमेरिका लगायत शक्ति राष्ट्रहरू दुई ध्रुवमा बाँडिएको र त्यति बेला कम्युनिस्ट खेमाका रुस, चाइना केही देशहरूले, ठुला शक्ति राष्ट्रहरूले नर्थ कोरियालाई सहयोग गर्दाखेरि अमेरिका लगायत युके, फ्रान्स यस्तो अरू देशहरूले साउथको तर्फबाट लडेको भन्ने हामी पढ्न पाउँछौँ। 3 वर्षको हाराहारीमा लाखौँ मानिसहरूले ज्यान गुमाएका थिए यो युद्धमा र त्यही युद्धमा प्रयोग भएका विभिन्न किसिमका जेट फाइटरहरू यहाँ, त्यस्तै यो सेनाले प्रयोग गर्ने ट्याङ्कहरू, मिसाइलहरू हामी देख्न सक्छौँ। र धेरै कुरा त मलाई पनि त्यति राम्ररी जानकारी छैन, तर कोरिया कुन स्थितिबाट उठेर यहाँसम्म आइपुगेको हो भन्ने हिसाबले अरूलाई पनि कोरियाको इतिहास जानकारी होस् भनेर यहाँ युद्ध सम्बन्धी यो मेमोरियल म्युजियम बनाएको छ। र यो अवसरमा हामी सबै दाजुभाइहरू यहाँ भेटघाट गरेर घुम्दैछौँ। यही हो है त, म यति कुरा मैले राखेँ। हवस् त, धन्यवाद, नमस्ते। धीरुभाइको यसमा तपाईँहरू सबैलाई यो उनले बनाएको, उसले बनाएको यो ऐतिहासिक कोरियन युद्ध सम्बन्धी केही यहाँका अब युद्ध जहाजहरू अनि हात हतियार त्यति बेलाका ट्याङ्कको बारेमा तपाईँहरू पनि जानकारी लिन सक्नुहुन्छ यो भिडियोबाट।
चाहिँ यहाँ कुनै जुनसुकै जेट विमानहरू त्यसको तल चाहिँ त्यसको डिटेल लेखेको छ, कस्तो टाइपको फाइटिङ हो, त्यसले चाहिँ के के गर्न सक्छ, कतिको आक्रमण गर्न सक्छ भनेर त्यसको तल अलरेडी राखिएको छ। अनि लगभग 20-25वटा चाहिँ फाइटर जेटहरू चाहिँ त्यति बेला युज भएका जेटहरूलाई चाहिँ एकदम त्यो यो सङ्ग्रहालयमा चाहिँ अवस्थित राखिएको छ। त्यसको तल चाहिँ त्यसको डिस्क्रिप्सन छ, कति फाइट गर्न सक्नेदेखि लिएर कस्तो उपकरण र कुन देशमा बनेको हो भनेर चाहिँ त्यसको तल एउटा बोर्ड राखिएको छ। त्यो बोर्डमा स्क्यान गरेर या यो कोरियन र इङ्ग्लिसमा दुइटैमा मजाले पढ्न सकिन्छ। एकदम चिसो भएकोले अब त्यति राम्ररी चाहिँ हामीले नि एक्सप्लोर गर्न सकेको छैनौँ।
अब यो समरमा हो भने चाहिँ मजाले यहाँ आएर अब लेट इभिनिङसम्म चाहिँ मजाले गर्न सकिन्छ यो घुम्न। र यहाँदेखि यो साइडमा चाहिँ जति पनि त्यति बेला चाहिँ युज भएका जेट प्लेनदेखि लिएर जति पनि छन् त्यो प्लेनहरू यतापट्टि चाहिँ युज भएको हुन् भने यतापट्टि चाहिँ त्यो अब रोड मार्गबाट ट्याङ्करहरू भनौँ न, फाइट गर्ने जुन मिसाइलहरू, सानो सानो मिसाइलहरू रोडद्वारा फालिन्छ युद्ध गर्ने बेला ट्याङ्कर। र उतापट्टि चाहिँ एउटा सिप छ, जो चाहिँ सिप चाहिँ एउटै मात्र छ त्यति। सो केही देर अगाडि सो आदरणीय हाम्रो लाल दाईले केही जानकारी दिनुभयो। हुन त त्यति जानकारी छ हामीलाई, त्योभन्दा बढी त अब हामीले कोरिया आएर पढेर मात्रै बुझेको हो, त्योभन्दा बढी जानकारी हामीलाई छैन। त्यसको लागि त अब विभिन्न बुकहरूदेखि लिएर अब यो हिस्टोरीका वारका भिडियोजहरू या प्लस जुन अब हामीसित उपलब्ध बुकहरू पढ्यो भने त्यति बेला के भएको थियो भनेर चाहिँ डिटेल बुझ्न सकिन्छ। सो प्लेनहरू चाहिँ एकदम सानो सानोदेखि लिएर ठुल्ठुलो अहिले अब एउटा यो म्युजियमबाट चाहिँ अब कोरियाले कस्तो अवस्थाबाट चाहिँ अहिले अब कस्तो अवस्था आफूलाई पुगायो देशलाई सम्म भनौँ न, त्यो कुरालाई चाहिँ बुझ्न सकिन्छ। त्यति बेला अब विभिन्न देशले सहयोग गरेर आफ्नो देशलाई बचाएको अब शत्रुबाट, तर अहिले चाहिँ अब एकदम शक्तिशाली विश्वकै अब दशौँ शक्तिशाली राष्ट्रको रूपमा अब आफूलाई प्रमाणित गरिसकेको छ दक्षिण कोरियाले।
रेट अफ फायरमा हामीसँग एउटा यो हतियार छ यहाँनिर होइन, तपाईँ देख्न सक्नुहुन्छ। यसले एक मिनटमा चाहिँ 160 राउन्ड हान्दो रहेछ होइन, 160 राउन्ड। अनि 10,000 मिटरको यसको रेन्ज रहेछ। MK4L 60/40 mm। यत्रो गोली लगायो भने त मान्छे ठहरै पर्छ होला।
सो यो मौसम अलिक चिसोले गर्दा हामीले त्यति राम्रो व्याख्या गर्न पाएको छैनौँ, किन भन्न त यो गर्मीको समय हुन्थ्यो भने अहिले सबै कुरा मजाले इजिली पढ्न सकिन्थ्यो, घुम्न सकिन्थ्यो, तर चिसो छ त्यही भएर।
एकदमै एकदमै हातै पठ्याङ्गै त चिसो छ फेरि।
ऊ फोटो खिच्दै दिदीको। सो यहाँ एउटा अर्को, यसको नाम चाहिँ कोरिया इन्फेन्ट्री फाइटिङ भेहिकल भन्ने छ होइन। यसको डिटेल पनि यहाँ राखेको छ। वेट चाहिँ 12,900, हाइट 2.5 मिटर, विड्थ,
480 किलोमिटर रेन्ज रहेछ।
अनि यसको म्याक्सिमम स्पिड भनेको 70 km स्पिडमा जाँदो रहेछ। अनि म्याक्सिमम रेन्ज भनेको 480 किलोमिटरसम्म चाहिँ यसले होइन आफ्नो यो
यहाँ चाहिँ बस्न पनि मिल्छ है। म
र यो ट्याङ्कर यो भित्र यस्तो छ, जुन अहिले हाम्रो कृष्ण भाइ बसिसकेका छन्, यस्तोमा बस्ने रहेछ यो ट्याङ्कर। यसको भित्री भाग चाहिँ यस्तो छ। अनि अहिलेलाई मानौँ युएस आर्मी हो कृष्ण भाइ होइन, यो इक्जाम्पलको लागि हो हामी अहिले। सो यहाँ चाहिँ अर्को ट्याङ्कर छ, यो ट्याङ्कर पनि त्योभन्दा अलिक ठुलो छ यो चाहिँ। यहाँ चाहिँ बस्ने यस्तो व्यवस्था त्यति बेला चाहिँ। सो आजभन्दा लगभग 70-80 वर्ष पहिला नै कोरियामा अब यत्रो अत्याधुनिक हतियारहरू चाहिँ प्रयोग भइसकेका रहेछन् भन्ने कुरा चाहिँ यो म्युजियमबाट थाहा हुन्छ। जुन चाहिँ कोरियाले आफै नबनाइकन कुनै चाहिँ आफैले बनाएको भए तापनि प्रायः जसो चाहिँ अब बाहिरी मुलुकबाट गिफ्ट आएको भनौँ न, यहाँ चाहिँ सुरक्षाको लागि चाहिँ सहयोग गरेको चाहिँ ट्याङ्करहरूमध्ये सबै त्यहीँ बाहिरबाट आएको छन्, यी नै युज भएका छन् सबै जुन यहाँ यो म्युजियममा राखेको छ। अनि प्लेनहरू जुन अहिले नेपाली सेनासित भएको प्लेनहरू छन्, त्यो प्लेन त्यति बेला नै युज भइसकेको रहेछ। यहाँ यो टाइपको चाहिँ नेपाली सेनासित छ एउटा, दुई तिनवटा। यहाँ चाहिँ 70-80 वर्षभन्दा पहिला नै यिनीहरूले प्रयोग गरिसकेका रहेछन् यो यिनीहरूलाई चाहिँ। यो हो यहाँको म्युजियमको अलिकति सारांश। बाँकी चाहिँ सोलबाट एकदमै लोटी होइन, सोल टावर, यहाँबाट सोल टावरको दृश्य पनि देखिन्छ नजिकै।
त्यो लोटी टावर हो, लोटी टावर, सोल टावर हो।
सो चिसो मौसममा चाहिँ अलिक गाह्रो छ एक्सप्लोर गर्न, तर गर्मी मौसममा आउनुभयो भने सोलबाट इजिली 10 मिनटको सिएस सबवे लिन सकिन्छ मजाले। अनि सामगाक्ची भन्ने चाहिँ यो नेसनल वार म्युजियम भनेरै छ त्यसको मेट्रोमै, त्यहाँ आएर मजाले तपाईँले हेरेर जान सक्नुहुन्छ है त। कसरी आउने र कसरी मेट्रो चढ्ने त्यो म यो भिडियोको सुरुवातमै हजुरलाई एउटा त्यो गाइडलाइन भिडियो बनाइदिन्छु, त्यो हेरेर आउनु सक्नुहुन्छ। अलराइट, यो चाहिँ हामी अहिले माथि साइडमा छौँ। माथि साइडमा चाहिँ त्यति बेला आर्मीले युज गर्ने रेस्क्यु हेलिकप्टरहरू हुन्छन् जुन इमर्जेन्सीमा युज हुने, जस्तो यहाँ रेस्क्यु लेखेको छ युएस आर्मीको। त्यति बेलाका हेलिकप्टरहरू चाहिँ यहाँ छन्। जस्तो यहाँ अर्को छ युएस एयरफोर्स 92007 भन्ने। सो यता पनि एउटा अर्को हेलिकप्टर छ त्यति बेला युज हुने। अनि एउटा माथि यो चाहिँ मिसाइलसहित हान्ने हेलिकप्टर रहेछ, हेर्नु नि यहाँ मिसाइल हान्न सक्ने क्षमता भएको। अनि एउटा सानो हेलिकप्टर छ, एउटा यता छ, एउटा यति नै सानो छ। सो यो चाहिँ त्यति बेला पानी जहाज प्रयोग भएको, पानी जहाजमा चाहिँ गोलीको चिन्हहरू अझै पनि गोली हानेको हुन्। सो त्यति बेला एउटा चाहिँ पानी जहाज मात्र एउटा मात्रै छ त्यति बेला प्रयोग भएको, जहाँ चाहिँ अलरेडी अहिलेसम्म पनि